आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यति बेला म श्री जनहित बचत तथा ऋण सहकारी संस्थाको 30औं वार्षिक साधारण सभाको पृष्ठभूमिमा छु। आजको कार्यक्रमको अध्यक्षता संस्थाका अध्यक्ष प्रेम रमण आचार्यले गर्नुभएको थियो भने कार्यक्रमको प्रमुख आतिथ्यता पोखरा महानगरपालिका वार्ड नम्बर 19 का वडाध्यक्ष पुष्पेन्द्र पाण्डेले गर्नुभएको थियो भने अतिथिहरूमा जनप्रतिनिधि दुर्गा बस्नेत लगायतको उपस्थिति थियो भने कार्यक्रमलाई भव्य र सभ्य रूपले संस्थाका सचिव अमृत गुरुङले सञ्चालन गर्नुभएको सो कार्यक्रममा सहकारीको बारेमा इमान्दारिताका साथ काम गर्ने असल कारोबारी, उज्यालो भविष्य बचत, ज्येष्ठ नागरिक जस्ता विविध विषयहरूमा आदरणीय व्यक्तित्वहरूलाई सम्मान गरिएको सो कार्यक्रमका केही क्लिप्सहरू तपाईहरूलाई राख्दै म भने एकैछिन ओझेल पर्छु।
सहकारी ऐन 2048 लागू भएपछि यस संस्थालाई 2051 साल जेठ 27 गते शुक्रबारको दिन श्री शिवप्रसाद गौतम तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो। टेकनाथ काफ्लेज्यूपछि यो संस्थाको अध्यक्ष शिवप्रसाद गौतमज्यू हुनुहुन्थ्यो र उहाँको सक्रियतामा श्री जनहित बचत तथा ऋण सहकारी संस्था लिमिटेड नामाकरण गरी जिल्ला सहकारी कार्यालयमा यो विधिवत रूपमा दर्ता गरेर यो संस्थालाई अगाडि बढाइएको थियो र आज हामी यो अवस्थासम्म छौँ।
प्रभावकारी हुने गरी घर दैलो कार्यक्रम सञ्चालन गरेको कुरा जानकारी गराउन चाहन्छु। सहकारी दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुनुका साथै लक्ष्मी पूजाको दिन विशेष पूजा गरी दीप प्रज्वलन गरेको कुरा जानकारी गराउन चाहन्छु। धार्मिक एवं सामाजिक सद्भावका लागि विभिन्न धार्मिक तथा सामाजिक क्षेत्रहरूमा संस्थाले सकेको आर्थिक सहयोग गरिएको जानकारी गराउन चाहन्छु। यस आर्थिक वर्ष 2081-82 महिला 377, पुरुष 398 जना सेयर धनी रहेको कुरा जानकारी गराउन चाहन्छु। संस्थामा तपसिल बमोजिमका बचत खाता रहेको कुरा जानकारी गराउन चाहन्छु। ऐच्छिक बचत 750 जनाको छ ऐच्छिक बचत, नियमित बचत 659 जना, उज्यालो भविष्य बचत 109 जना, आवधिक बचत 16 जना, कर्मचारी बचत 5 जना भएको छैन। तर उहाँलाई ब्याज दर बढिदिनेछ। त्यसकारण चाहिँ यो ज्येष्ठ नागरिकहरूले खाता खोल्न चाहनुहुने खाता खोल्न सक्नुहुनेछ। संस्थाले बजारको अवस्था हेरी समयअनुसार ब्याज दर परिमार्जन गर्दै लगेको कुरा जानकारी गराउन चाहन्छु। संस्थामा कार्यरत कर्मचारीको पोसाकमा एकरूपता कायम गर्दै कार्य गर्ने कार्यलाई निरन्तरता गरेको जानकारी गराउन चाहन्छु।
2083को प्रस्तावित आर्थिक बजेट अनुमोदनका लागि प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृपया यहाँहरूलाई उपलब्ध गरिएको प्रतिवेदनलाई अध्ययन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय शेयर सदस्यज्यूहरू, यस श्री जनहित बचत तथा ऋण सहकारी संस्थाको आर्थिक वर्ष 81-82को लागि कार्यक्रम सहज रूपमा सञ्चालन गरी सहकारीको प्रगतिमा लागि पर्ने सम्पूर्ण शेयर सदस्यज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्य र कर्मचारीवर्गलाई धन्यवाद दिँदै यस प्रतिवेदन र साथै संलग्न बिआर ढुङ्गाना एन्ड कम्पनी पोखरा 12 कास्कीद्वारा सम्पन्न गरिएको लेखा परीक्षण प्रतिवेदन सम्बन्धमा केही जिज्ञासाहरू भए बन्द सत्रमा पुनः भेट हुने बाचाका साथ आउँदै गरेको हिन्दूहरूको महान चाड शुभ दीपावली र छठ पर्वको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी, जय श्री जनहित।
जनहित बचत तथा ऋण सहकारी संस्थाकै एउटा कविता पनि मैले कोरिराखेको थिएँ। त्यो कवितालाई म वाचन गर्न छिमेकमा बास्ना हराएर किन आउँछ यो मन रुवाउँछ दसैँ र तिहार, सकिँदैन दुखियालाई बनाउन सुखी, बेग्ला बेग्लै हुँदो रहेछ भाग्य लेख्ने मसी, बेग्ला बेग्लै हुँदो रहेछ भाग्य लेख्ने मसी। यो दसैँ र तिहारको बेला जब आउँछ तब हाम्रा मनमा यो आर्थिक सङ्कटले अलिकति पिरलेको हुन्छ। हामी आर्थिक सङ्कटले भन्दा पनि हाम्रो परिवारमा खुसी हुने बानी बसाल्नुपर्छ। बचत तथा ऋण सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
जेनजीको आन्दोलनले देशका ब्याङ्क, बिमा तथा वित्तीय संस्थाहरू प्रभावित छन्। देशमा भइरहेको आर्थिक मन्दीको बावजुद पनि भर्खरै अर्थतन्त्रमा आइरहेको केही सुधारमा पुनः यो जेनजीको आन्दोलनबाट ब्याङ्क तथा वित्तीय संस्थाहरू धेरै नै प्रभावित भएका छन्, जसका कारण ब्याङ्क वित्तीय संस्थाहरूमा राम्रो गुणस्तरीय लगानी हुन सकिरहेको छैन र लगानीका वातावरणहरू तयार भएका छैनन्। उद्योग धन्दामा उद्योग राम्रोसँग सञ्चालन भएका छैनन्। तसर्थ त्यसको असर यस्ता वित्तीय संस्थाहरूमा परिरहन्छ।
समाचार सुनेका छौँ, धेरै कुराहरू जानेका छौँ। आज हाम्रो देशमा 33,000 सहकारीहरू छन्। 33,000 सहकारीहरूमध्ये त्यो मध्येका एउटा सहकारी हामी हौँ र ती 33,000 मध्ये पनि यस्ता बचत तथा ऋण सहकारी संस्थाहरू धेरै छन्। धेरै जसो ती छन् तिनले आफै कारोबार गर्छन्। नेपालमा लगभग 2010 सालमा सहकारीको थापना भयो र त्यसलाई व्यवस्थित रूपमा 2013 सालमा चितवनमा बखान सिंह गुरुङको नेतृत्वमा सहकारी थापना भएपछि त्यसलाई हामीले नेपालको इतिहासका संस्थापक बखान सिंह गुरुङ सहकारीका संस्थापक भनेर हामीले मान्छौँ। र सहकारीको उद्देश्य भनेकै त्यो बेला 2013 सालदेखि त्यो बेलाको गरिबी स्तरलाई, नेपालको गरिबी स्तरलाई माथि उठाउने प्रमुख आधार सहकारी बन्न सक्नेछ भन्ने उद्देश्यका साथ थापना भएको र अहिले आइपुग्दा यति धेरै 33,000 सहकारी हाम्रो देशमा क्रियाशील छन् र यी सहकारीहरूले धेरै सहकारीले धेरै महत्त्वपूर्ण काम गरेका छन्, गाउँ गाउँमा थापना भएका छन्। अघि नै हाम्रा अघिल्ला वक्ताहरूले शुभकामना मन्तव्य मार्फत भन्नुभयो, धेरै हाम्रा पुराना मुखौली परम्परा अनुसार 3-3 रुपियाँ ब्याज दिने परम्परालाई त्यो 2046 सालको आन्दोलन सँगसँगै यी प्रशस्त खुलेका सहकारीहरूले मानिसलाई सुसूचित गरेर के यहाँ अर्थ सङ्कलन गर्नुका साथसाथै त्यसबाट ऋण कारोबार गरेर आफ्ना व्यक्तिगत व्यवसायहरू प्रवर्धन गर्ने जुन खुला एउटा अर्थतन्त्रको भूमिकामा आयो, त्यसले आमूल परिवर्तन गरेको छ। वास्तवमा 46 सालपछि जब को व्यवस्थापछि नेपाल र नेपालीको धेरै परिवर्तनको खड्को मारेको त्यो यथार्थता त्यो हामीले व्यक्त गरेको पाएका छौँ। र भले देशमा अहिलेको परिस्थितिमा अनि हिजोका परिस्थितिमा अनि यहाँ 90-95 वर्षदेखि 18-20 वर्षसम्मको यो जेनेरेसन ग्याप यति लामो यो पुस्तामा धेरै किसिमका आन्दोलन भयो, देशमा आर्थिक परिवर्तन भयो, तर हामीले अहिले पनि हाम्रो देशको परिस्थितिमा राजनीतिक रूपमा भन्दा हामीले 2007 सालमा आन्दोलन गऱ्यौँ, 2046 सालमा आन्दोलन, 2062-63 आन्दोलन गऱ्यौँ। नेपालीहरू सधैँ आन्दोलन आन्दोलन, सधैँ यो परिवर्तनको चाहना राख्ने, सोचेअनुसारको परिवर्तन नहुने अनि जुनसुकै आन्दोलन पनि एउटा सकारात्मक कुराको लागि, नयाँ संविधानका लागि हुन्छ, तर फेरि 5 वर्ष 10 वर्ष नबस्दै अर्को आन्दोलन हुन्छ। त्यसैले नेपालीहरू सधैँ आन्दोलन मात्रै गर्ने, स्थायित्व कहिले नगर्ने, व्यवस्था परिवर्तन गरिराख्ने, अवस्थाको परिवर्तन नहुने हो भन्ने कुराको चिन्ता अहिले छ। र सबभन्दा बिर्सने ठुल्ठुलो आन्दोलन गरे, कैयौँ सयौँ शहीदहरूले शहादत प्राप्त गरे, तर त्यसलाई तुरुन्तै भुलिहाल्ने र त्यसको मनस्थिति जो जो पदमा बसेका छन् तिनले हो हामी यो फलानु आन्दोलनको बलमा फलानु परिवर्तन गर्छु भनेर आएका हामी परिवर्तनकामी हौँ, त्यसैले त्योलाई स्मरण गरेर हामीले काम गर्नुपर्छ भन्ने भावना जस्ताको तस्तै नगरिदिँदा हामी नेपालीहरू पटक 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 आन्दोलन गर्ने र पटक पटक फेरि ती कुरालाई बिर्सँदै जाने, केही समय फेरि सम्झेस्तो गरेर अनि फेरि जस्ताको तस्तै हुँदा आज पनि कता कता युवाहरूमा एउटा निराशाको बादलले जुन अहिलेको जेनजी आन्दोलन भन्छौँ हामी, नयाँ पुस्ताको आन्दोलन, त्यसको माग भनेको केवल भ्रष्टाचार विरोधी एउटा समाजको थापना, सुशासनको थापना र स्वरोजगार, आफ्नै देशमा रोजगार हुने पाउने अवस्थाको सिर्जना होस् भन्ने थियो। कुनै पनि न सरकार परिवर्तनका कुरा थिए, न कुनै व्यक्तिका परिवर्तनका कुरा थिए, केवल उनीहरूको परिवर्तन भनेको राजनीतिक व्यवस्था आयो। तर हाम्रो यो विश्वको परिस्थितिमा यो दौडमा हाम्रो रेस पुगेन, नेपाल र नेपालीले चाहेको अनुसारको भएन भन्ने भावना थियो। तर परिवर्तन हुँदा के के भयो, के के भयो, त्यो जुन हाम्रो अगाडि यथार्थता छ। हाम्रा कैयौँ इतिहासहरू आज जलेका छन्, कैयौँ हामीलाई दैनिक चाहिने कागजपत्र जलेका छन्, मुढाका कागजपत्र जल्दै गर्दा भुलजमीमा लाइन बस्नुपर्ने तपाईँले नै परेको छ आन्दोलनले। आज मालपोतका कागजपत्र डढेका छन्, दुःख तपाईँहरूले नै पाउनु भएको छ। आन्दोलनले त्यसो भनेको थिएन। फेरि त्यस्तो आन्दोलनको नाममा केही लुटेराहरू, केही गलत तत्त्वहरूले जुन त्यसको मौका खिलाफमा गयो, त्यसले आज फेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि एउटा दुर्दशा, दुःखका दिनहरू आएका छन्। त्यसैले परिवर्तनको त एउटा सुखद सन्देश हुनुपर्छ। भोलि अब समाज अब यो नयाँ गतिमा जाँदैछ भन्ने भावनाका साथ परिवर्तन र आन्दोलन हुनुपर्नेमा परिवर्तनले पछाडि फर्कायो, धेरै नेपाल र नेपालीले दुःख पाउने काम पनि भएका छन्। त्यसैले ती कुरालाई बिर्सिँदै, ती कुरालाई छोड्दै जुन सबल कुराहरू छ नेपालीहरूले आशा गरेका थिए, युवाहरूले आशा गरेका थिए, ती कुरामा अब लाग्न पनि अहिले हाम्रो वर्तमान अवस्था छ। र हाम्रो सहकारीको कुरा गर्दै गर्दा हामी पनि अब यो प्रभावले हामीलाई पनि के छोयो त, हामीले पनि कुन परिवर्तन हुने हो त, सधैँ यस्ताको यस्तै हुने हो कि यही गतिको निरन्तरतालाई कायम गर्ने हो कि हामीलाई पनि परिवर्तन गर भने त भन्ने कुरा आजको कुरा मुख्य हो। हामी ऋण लगानी गरेका छौँ, धेरैको व्यवसाय व्यवहारमा परिवर्तन ल्याउने प्रयास गरेको छौँ, परिवर्तन भएको छ। तर दैनिक रूपमा परिवर्तन हुँदै गर्दा पनि कतिपय व्यक्तिहरूले केही भएन भन्ने हाम्रो भनाइरहन्छ, तर परिवर्तन निरन्तर भएको छ। हामीले जान्दाखेरि 2 रुपियाँ र 3 रुपियाँ ब्याज बल्ल बल्ल मुस्किलले लिने चलन थियो। त्यसलाई यस्तै सहकारी, यही सहकारीले यो समग्र हिजोको लामाचौरलाई परिवर्तनकामी भूमिकामा यसले थापना भएर धेरै परिवर्तन गर्छ। आज पनि हजारजना सदस्य छन्, धेरै ठाउँ ठाउँका मा अनुभव भएका, प्रशासनमा अनुभव भएका, व्यापारमा अनुभव भएका, देश विदेशका अनुभवका यहाँ सदस्य छन् अहिले। त्यसैले अब यो परिवर्तन हुनुपर्छ भनेर तपाईँको आवाज यस्तै साधारण सभा मार्फत दिने हो। केवल सदस्यहरूमा आउने, ट्याक्क हालिदिने जाने, त्यो सदस्य अब त्यो निष्क्रिय सदस्यको भूमिका धेरै कमजोर र कामयाबी छैन। त्यसैले अब मैले नि यो कुरा जानेको थिएँ, तपाईँले यो गरे के हुन्छ भन्ने हो।
यो 30औं साधारण सभाको पहिलो सत्रमा उपस्थित जनाइदिएर यो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो पहिलो सत्र यहीँ समापन भएको पनि म जानकारी गराउँदै लगत्तै हामी अब खाजाको व्यवस्था छ र खाजा खाइसकेपछि लगत्तै हामी बन्द सत्रको कार्यक्रममा हामी तपाईँ हाम्रो फेरि यहाँ छलफल कार्यक्रममा भेट हुनेछ भन्ने बाचा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।